माघे सङ्क्रान्ति पर्वका अवसरमा आज नुवाकोटको तारुका वेत्रावती लगायत स्थानमा गोरु जुधाइ प्रदर्शनी भइरहेको छ। माघे सङ्क्रान्तिका दिन विभिन्न इतिहाससँग जोडेर मनाइने गरिएको गोरु जुधाइ प्रदर्शनीका लागि यस वर्ष तारुका र वेत्रावतीमा 25 हल गोरु दर्ता भएको आयोजक समितिले जनाएको छ। यसै विषयमा थप जानकारी दिन नुवाकोट संवाददाता राजकृष्ण श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजकृष्णजी, हरेक वर्ष चाहिँ यस वर्ष पनि नुवाकोटको तारुकामा गोरु जुधाइ सुरु भइसकेको हो अथवा तारुका र वेत्रावतीमा फरक फरक गोरु जुधाइ हुँदै हो कि के छ?
यो हरेक वर्ष चाहिँ यो माघे सङ्क्रान्तिमा नुवाकोटमा यो तारुका र बेत्रावती लगायतका ठाउँहरूमा गरी चाहिँ 25 हल चाहिँ गोरु चाहिँ जुधाइने कार्यक्रम भइरहेको छ। बेत्रावतीमा र यहाँ छुट्टा छुट्टै चाहिँ त्यो समितिहरूले चाहिँ यो गोरु जुधाइ चाहिँ यो मेला आयोजना चाहिँ गरिरहेको हो। नुवाकोटको सन्दर्भमा भन्नुपर्दा नुवाकोट र गोरु जुधाइ मेला र माघे सङ्क्रान्ति पर्व चाहिँ नुवाकोटको चाहिँ एउटा परिचय जस्तै बनेको छ र तारुकामा पनि अहिले गोरु जुधाइ भइरहेको छ। र म अहिले यतिखेर नुवाकोटको चाहिँ विद्युत नगरपालिका चाहिँ 10 स्थित यो म अहिले बेत्रावतीमा छु। यहाँ अहिले गोरु जुधाइ कार्यक्रम चाहिँ राम्रोसँग भइरहेको छ।
हजुर, गोरु जुधाइ हेर्न मानिसहरूको उपस्थिति के कस्तो छ? कहाँ कहाँबाट मानिसहरू आउने गरेका छन्?
यो गोरु जुधाइ हेर्नको लागि मान्छेहरू चाहिँ अहिले यहाँ हजारौँको सङ्ख्यामा मान्छेहरूको उपस्थिति भइरहेको छ। र यो गोरु जुधाइ हेर्नको लागि विशेष गरेर चाहिँ यो छिमेक जिल्लाहरू नुवाकोटसहित छिमेक जिल्लाहरू चाहिँ रसुवा, धादिङ र राजधानी काठमाडौँ लगायतका ठाउँबाट अहिले यहाँ हजारौँको सङ्ख्यामा यस्ता चाहिँ त्यो सर्वसाधारण चाहिँ मान्छेहरू यो गोरु जुधाइ मेला अवलोकनको लागि बेत्रावती र चाहिँ यो तारुकाको चन्दनीमा चाहिँ आइपुग्नु भएको छ।
कस्ता खालका गोरु जुधाउनको लागि योग्य मानिन्छ? यसमा दर्ताको प्रक्रिया के कस्तो हुन्छ?
यसमा दर्ताको प्रक्रिया चाहिँ त्यो स्थानीय क्लबहरूले आयोजना गरेको छ। त्यहाँ चाहिँ गोरु जुधाउनको लागि अगाडि अग्रिम चाहिँ त्यो किसानहरू सबैलाई खबर गरेको हुन्छ र खबर गरे अनुसार नै किसानहरूले यसपालि चाहिँ तारुकामा र बेत्रावतीमा चाहिँ गोरुहरू चाहिँ दर्ता गरेर जुधाइने गरेको र जुधाइको क्रममा चाहिँ के छ भन्दाखेरि यहाँ जित्ने गोरुहरूको लागि, जित्ने गोरुका गोरु धनीका लागि चाहिँ 15,000 र 13,000 गरेर यहाँ दुई खालको गोरु, ठुलो ठुलो जुडाल भएको र त्योभन्दा कम जुडाल अलिक कम सानो भएको गरी दुई थरी त्यो गोरुहरू चाहिँ त्यो जुधाइने यहाँ त्यो गरिन्छ। र चाहिँ ठुलो मतलब दुई समूह छ यसमा, त्यो गोरुहरूको दुई ग्रुप छ। त्यसमा चाहिँ त्यो फर्स्ट ठुलो हुनेलाई चाहिँ 15,000 प्राइज चाहिँ राखेको छ भने अर्को सानो गोरुहरूको सवालमा फर्स्ट हुने चाहिँ गोरु धनीलाई चाहिँ उनीहरूलाई 13,000 रुपियाँ दाम चाहिँ दिएको छ भने यहाँ चाहिँ गोरु यो मेलामा गोरु जुधाइमा सहभागी भएका गोरु धनी सम्पूर्ण चाहिँ सहभागी त्यो गोरु धनीहरूलाई होइन चाहिँ त्यो सान्त्वना त्यो पुरस्कार बापत चाहिँ गोरु रकमहरूको पनि त्यो व्यवस्था गरेको छ। र यो त्यो अहिले यो मेलामा जुधाइने गोरुहरूको चाहिँ हरेक वर्ष इन्सुरेन्स चाहिँ त्यो सम्बन्धित क्लबहरूले नै गरिदिने गरेको छ। जस्तो कि यो अहिले यहाँ जुधाउने गोरुहरूको इन्सुरेन्स चाहिँ त्यो क्लबले एक वर्ष अगाडि नै गरेको हुन्छ र यदि त्यो गोरु यो जुधाइने क्रममा अथवा त्यो गोठमा रहेको क्रममा त्यो मऱ्यो, त्यो मृत्यु भएको खण्डमा अथवा मरेको खण्डमा त्यसको चाहिँ इन्सुरेन्स को व्यवस्था गरेको छ। इन्सुरेन्सले चाहिँ उनीहरूको सानो गोरुको चाहिँ यसमा चाहिँ 30,000देखि 50,000 रुपियाँसम्म इन्सुरेन्सको व्यवस्था गरिदिएको छ। यो चाहिँ गोठमा पालेको त्यो बहर गोरुहरूको हकमा। र यदि यो अहिले यो जुन यो गोरु जुधाइ स्थलमा जुधाउने क्रममा यदि कुनै गोरुहरूको सिङ फुत्केमा अथवा अङ्गभङ्ग भएको खण्डमा चाहिँ त्यसको पनि क्षतिपूर्तिको पनि व्यवस्था गरेको छ। यसले चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ गोरु धनीहरूको भनाइअनुसार उनीहरूलाई जुन हिसाबले यो क्लब र अथवा भनौँ यो आयोजक समितिले जुन हिसाबले उनीहरूलाई चाहिँ उनीहरूको अप्ठ्यारोहरूलाई यो सम्बोधन गरिरहेको छ अथवा उनीहरूको प्राइजको जुन चाहिँ त्यो व्यवस्था गरेको छ त्यो चाहिँ उनीहरूको लागि चाहिँ खुसीकै कुरा छ भन्ने कुरा चाहिँ गोरु धनीहरूको भनाइ छ।
यस वर्ष गत वर्षभन्दा कम गोरु जुधाइको लागि दर्ता हुनुको कारण चाहिँ के देखिन्छ यसमा?
अब यस्तो अहिले पछिल्लोचोटि गोरु गाउँहरूमा गोरु पाल्ने क्रम चाहिँ अलिक घट्दै गएको छ। गोरु जुधाउ गोरु त्यो पनि एउटा कारण हो। किन भन्दाखेरि गाउँ गाउँमा आजकल चाहिँ यो ट्र्याक्टर छ नि, यो ट्र्याक्टरले जोत्ने क्रम पनि बढेको छ। गोरु पाल्ने किसानहरूको सङ्ख्या घट्दै जाँदाखेरि त्यसको असर चाहिँ यो गोरु जुधाइमा पनि त्यो अलिअलि त्यो पनि यसमा देखिएको हो। र पनि यसको बावजुद पनि त्यो आयोजक संस्थाहरूले चाहिँ गोरु पाल्नको लागि चाहिँ गोरु किसानहरूलाई गोरु पाल्नको लागि पनि प्रोत्साहन पनि त्यो गरिरहेकै देखिन्छ। यसको बावजुद पनि अब यो अहिले चाहिँ यसपालि चाहिँ यो कम हुनुको कारण चाहिँ किसानहरूमा चाहिँ त्यो गोरु पाल्नेहरूको सङ्ख्या घट्दै जाँदाखेरि त्यसको असर यसमा देखिन थालेको हो।
यस वर्ष गत वर्षभन्दा कम गोरु जुधाइको लागि दर्ता भएको छ।
पुष्पाजी,
त्यसैगरी संस्कृतिको जगेर्ना र पर्यटक प्रवर्धनको लागि पनि गोरु जुधाइ गरिएको भन्ने आयोजकको भनाइ छ। पर्यटन प्रवर्धनमा गोरु जुधाइको भूमिका कस्तो हुन सक्छ?
पर्यटन प्रवर्धनमा गोरु जुधाइ भनेको अब यो त्यो पर्वको समयमा चाहिँ यस्तो चाहिँ घुम्ने पनि अब त्यो नौलो ठाउँमा गएर घुम्ने पनि र त्यहाँको गोरु जुधाइ यस्तो मेला यस संस्कृति पर्वहरूको पनि अवलोकन पनि गर्ने र एक रात चाहिँ छेउछाउका आसपासका हो चाहिँ जस्तो यो नुवाकोटको यो सदरमुकाम आसपासको होटलहरूमा आएर एक रात बास पनि बस्ने र प्रत्यक्ष रूपमा मेलाको अवलोकन पनि गर्ने, आफ्नो संस्कृतिलाई पनि निहाल्ने र त्यो नयाँ ठाउँ पनि घुम्ने यस्ता हिसाबले चाहिँ मान्छेहरूको चाहिँ आइरहेका चाहिँ देखिन्छन्।
यहाँ नुवाकोट बाहेक अन्य जिल्ला कहाँ कहाँबाट त्यहाँसम्म मानिसहरू हेर्न पुग्छन्?
पुष्पाजी, यहाँ अहिले चाहिँ विशेष गरेर रसुवाको, धादिङको र अहिले काठमाडौँको दूरी छोटेको हुनाले जस्तो नुवाकोट र काठमाडौँको दूरी पनि अहिले एकदम छोटेको छ यो छरे टोखा मार्गले गर्दाखेरि होइन। यसले गर्दा पनि अब अहिले चाहिँ काठमाडौँको मान्छेहरू पनि एकदम व्यापक रूपमा आउने गरेको छ। र अनि यसको ब्रोडकास्टको लागि चाहिँ अहिले चाहिँ छ नि यो विदेशी मिडियाहरू पनि होइन यहाँ चाहिँ आउन थालेका छन्।
कतिपय सन्दर्भमा पशु अधिकार कर्मीहरूले पनि यस्ता प्रदर्शनीको विरोध गरेको सुनिन्छ, विरोध हुन्छ। यो सन्दर्भमा चाहिँ केही छ थप जानकारी?
निश्चय नै अब त्यो पशु अधिकार कर्मीहरूको हिसाबले उहाँहरूले पनि यो चाहिँ अलिकति चाहिँ पशुमाथिको चाहिँ त्यो ज्यादतीको रूपमा चाहिँ उहाँहरूले लिनुभएको छ। अब त्यसलाई पनि अहिले हामीले सिधै इन्कार गर्ने ठाउँ चाहिँ छैन। किन भन्दाखेरि अब पशुहरूलाई पनि जुदाएर मनोरञ्जन चाहिँ लिने यो ठिक होइन भन्ने किसिमको उहाँहरूको पनि एउटा तर्क छ होइन। उहाँहरूको चाहिँ त्यो तर्क छ, त्यो तर्क पनि लाई पनि ठ्याक्कै यो होइन कहाँ भन्ने अवस्था त होइन र पनि चाहिँ यस्ता कुराहरू पनि यहाँ उठ्ने गरेको छ, उठिरहेको छ र उठ्ने गरेको छ। यो हिजो पनि उठिरहेको छ, यो आज पनि उठिरहेको छ, यो भोलि पनि उठि नै रहन्छ होइन। यो उठ्छ नै, यो त्यो कुनै अस्वाभाविक चाहिँ त होइन पनि सायद।
हुन्छ राजकृष्णजी, जानकारीका लागि धेरै धेरै धन्यवाद।